नानी, क्रिम पाउडर लगाएर चट्ट परेछौ त, कहाँ जान लागेको छौ?
कहाँ जानु नि बुवा, यति त गर्नै परिहाल्यो छोरी मान्छे भएपछि, नत्र फिगर बिग्रिन्छ।
होइन नानी, यो फिङ्गर भनेको चाहिँ के हो नि?
फिङ्गर होइन कि बुवा, फिगर हो, फिगर।
त्यही त मैले बुझिनँ।
ह्या बुवा पनि सुन्दरता हो के सुन्दरता। अब भर्खर युएसबाट आएको, यसो गाउँघरतिर कसैले देखे पनि आहा भन्ने खालको हुनु परेन।
खै नानी, हाम्रो पालामा त सुन्दरता फिगरता भन्ने थाहा नै थिएन। 3 महिनामा एकचोटि नुहाइन्थ्यो। हुन त हो, गोफले ज्ञान त्यसै भन्थे। गोफले सानो हुँदा छोडेर गएकी अहिलेसम्म अत्तो पत्तो छैन नानी। बुढेसकालमा यस्तै छ नानी मेरो जिन्दगी। ए बुहारी, चिया पाकेन?
हजुर बुवा, बनिसक्यो, ल्याउँदैछु।
ल ल्याउ ल्याउ, सिमरा नानीलाई पनि ल्याउ है।
लिनुहोस् बुवा चिया,
ल नानी पनि ल्याउ।
लिनुहोस् नानी चिया।
अहिलेसम्म गोफले उठेको छैन बुहारी? आज गाउँमा लागु पदार्थ सम्बन्धी मिटिङ छ भन्थे। जाउ त बुहारी, त्यो गोफले जान्थ्यो कि उठाउ।
हस् बुवा। हेर हेर, लाज पनि छैन, यतिखेरसम्म सुतेर बसेको छ।
के भयो? तेरा बिग्रिया थुतुनो राम्रोसँग सुत्न पनि दिने छैन फ्याउरी।
लाज लाग्दैन यतिखेरसम्म सुत्न? कति बजे घडीमा देखाएको छ?
बल्ल त 6 बजे खाने। तेरा बिग्रिया थुतुनो।
अझ 6 बजेर घडी हेर्न जान्दैनौ?
होइन के भन्छ यो? ए साँच्ची कति बजे भन् त?
10 बजिसक्यो, बुवाले उता कता मिटिङमा जानुपर्छ भन्दै हुनुहुन्थ्यो। तिमी जाने छिटो आऊ तल।
ल ल।
नानी, तिमीलाई यो गाउँ कस्तो लाग्यो नि?
गाउँ त एकदमै राम्रो लाग्यो बुवा, तर यो गाउँको दुई तीनजना लफङ्गाहरू रहेछन्।
होइन होइन बा, त्यो मिटिङमा तिमी आफै जाऊ। तिमी पनि जान्ला हो।
ए गोफले, आज गाउँमा नयाँ मान्छे आउँदैछन् अरे, केही ज्ञानगुणका कुरा सिकाउने अरे, जा त गोफले।
यिनका बिग्रिया थुतुनो, म नै जानुपर्छ, तिमी आफै गयो हुँदैन?
जा भनेपछि खुरुक्क जान, हातमुख धर, यस्ता काममा जानुपर्छ।
ल ल। ल बा, म गएँ।
ल ल, राम्रोसँग जा है, एक कानले सुन्ने एक कानले उडाउने काम नगर, राम्रोसँग सुनेर आइज है।
होइन है शान्ति, तँलाई अलिकति पनि लाज लाग्दैन? कहिले मोबाइल चलाएर बस्या हुन्छस्, कहिले ऐना हेरेर बस्या हुन्छस्। होइन, कुन साथमा जन्मेकी त?
बढी नगर है बाउ, जन्मने बेला साइत हेर्नेतिर लागेनौ, अहिले कुसाइत भन्छौ।
ल ल शान्ति, तेरै जित भयो मेरो हार भयो। ऊ पर पसलमा गएर 1 किलो चिनी ल्याइदिए जा जा।
सक्दिनँ म, आफै जानु।
हे भगवान्, तँलाई के भएको छोरी? 1 किलो चिनी ल्याइदिए भन्दा पनि मान्दैनस्, घरको काम पनि गर्दैनस्। के भएको छोरी भन् त? के समस्या छ भने मलाई भन्।
ल ल, जानु जान्छु, एउटा शर्त मान्ने भए मात्र जान्छु।
फेरि के शर्त भन्छ यो छोरीले?
बा, मलाई रिचार्ज किन्ने पैसा दिने भए मात्र जान्छु।
के? छैन मसँग पैसा सैसा, तँलाई किन चाहियो रिचार्ज कार्ड?
पैसा नदिने भए जाँदिनँ म।
ल ल यसो गर, यो 100 रुपियाँको चिनीले यो 50को चाहिँ रिचार्ज कार्ड लिएर मर। अब त जान्छेस् होला नि।
आशीर्वाद कसका?
आज भोलिको केटाकेटीहरू के भयो कुनि, काम हरायो भने यत्रो सुडाल्छन्, पैसा दियो भने खुसी हुन्छन्। खैके खैके।
शान्ति, अस्ति मलाई खुब झापाड हान्ने होइन तैँले? अहिलेसम्म राम्रोसँग कान सुनिरहेको छैन।
हेर मस्किटो, हिजो म त्यहाँ नआएको भए कान मात्र होइन हिँड्न पनि नसक्ने हुन्थिस्।
त बढी नबोल है, त्यहाँ त आइपुगिस् र मात्र त गोफले भएको, नत्र मैले राम्रोसँग उपचार गरिरहेको थिएँ।
इस गरिस् उपचार, धन्न म अस्ति बेलैमा आएर, नत्र त्यो हात्ती जस्तो गोफले त थिचेरै मार्थ्यो।
इस मार्थ्यो। तर हेर शान्ति, मलाई त्यो गोफले माथि रिस छैन, त माथि छ। त्यो गालामा त्यस्तरी हानेको मैले कहाँ बिर्सेको छु र?
म माथि रे, म माथि के को रिस?
कस्तो अचम्म, अस्ति तैँले मलाई गालामा चट्याङ्ग कान रननननन अनि त्यो दाँत सिरिङ्ग गरुन्जनी पिटेको बिर्से भने ठानी होलिस्, तर मैले बिर्सेको छैन, ख्याल गर।
ए भनेपछि त मसँग रिसाएको छस् होइन? ल भन त मस्किटो, अस्ति कुन गालामा लागेको थियो?
कस्तो अचम्म, अनि त हान्ने मान्छेलाई पनि थाहा छैन? ए यो गालामा लागेको।
दया माया त कसैलाई गर्नु हुँदै रहन्छ। ल अब यही सुतेर बस।
नमस्कार नानी, प्रहरी चौकी जाने बाटो कता हो तपाईँलाई थाहा छ?
प्रहरी चौकी जाने बाटो त त्यता हो, तर हजुरहरूलाई यो गाउँमा नयाँ देख्छु त।
हो नानी, हामी नयाँ नै हौँ। तपाईँको घर पनि यहीँ हो र?
हजुर मेरो घर त्यहाँ माथि छ, तर हजुरहरू यहाँ के को लागि आउनुभएको?
ए हामी यो गाउँमा लागु पदार्थ सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्न आएका हौँ।
हो र, यो त राम्रो कुरा हो नि। हाम्रो गाउँमा हजुरहरू जस्तो व्यक्तिको धेरै आवश्यकता छ नि।
ल ठिक छ, आज माथि डाँडामा कार्यक्रम छ, जसरी नै आउनुहोस् है।
हस् हुन्छ,
ल वरपर छिमेकीमा नि खबर गर्नुहोस् है त।
हस् हुन्छ।
ल हस् त।
शान्ति अहिलेसम्म आएन, चिनिन गएको थिएँ।
बा
हैस ल ल ठिक छ।
बा, आज गाउँमा लागु पदार्थ दुर्व्यसनी सम्बन्धी ज्ञान दिन सहरबाट मान्छे आएका छन्।
के
माथि डाँडामा बैठक छ अरे, मलाई जसरी नै आउनु भनेका छन्। जान्छु म त।
ए हो र, पक पक म पनि जाने हो।
मैले यतै भनेको थियो होइन। ए प्रहरी चौकी त यहाँ रहेछ नि त।
हजुर के को लागि होला?
हामी लागु पदार्थ दुर्व्यसन सम्बन्धी केही कार्यक्रम गर्न आएको थियौँ, तपाईँहरूको केही सहयोग चाहिएको थियो।
ए हुन्छ, आउनुहोस् न। सर हजुरलाई भेट्न मान्छे आउनु भएको छ बाहिर।
लिएर आइज नि त।
हस्।
दुईटा कुर्सी लिएर आइज।
पर्दैन पर्दैन, हामीलाई अलि हतार छ सर। हामी लागु पदार्थ दुर्व्यसन सम्बन्धी केही कार्यक्रम गर्न आएको थियौँ, तपाईँहरू केही सहयोग पाउँछ कि भनेर आएको।
ए भन्नुहोस् न हजुर, हामीले के सहयोग गर्नु पर्यो?
माथि डाँडामा एउटा कार्यक्रम राखेका छौँ, तपाईँहरू पनि आइदिनु पऱ्यो त्यहाँ।
ए हुन्छ नि, भइहाल्छ।
हस् धन्यवाद, हामी लाग्छौँ, हाम्रो अलि हतार पनि छ, लाग्छौँ।
ल केटा तयारी गर है।
हस् सर।
आमा नमस्कार।
नमस्कार। के कति कामले आउनुभयो? होइन यो लफङ्गा तैँले के गरिस्? बाहिर पुलिस आइरहनु भएको छ। यहाँ पनि छैन, यहाँ पो रहेछ।
तैँले त्यहाँ पुलिस आएछ बाहिर।
होइन मैले के गर्न, के खान आएको घरमा मेरो?
अब तपाईँको छोराले बिगार गर्यो भने जागिर जाने डर, त्यही भएर नभनौँ होला कि कसो?
हजुर सर, माथि डाँडामा लागु पदार्थ सम्बन्धी कार्यक्रम छ, तपाईँहरू पनि जानुहुन्छ कि भनेर भन्न आएको।
के यति सानो कुरा भन्नलाई पनि के मेरै घरमा आउनु पर्छ? म आफै आइहाल्छु नि।
ल आमा, जसरी नै आउनुहोस् है।
यो लफङ्गाले के काम बिगारेछ भने मेरो मुटुले ठाउँ नै छोडेको थियो नि।
कस्तो अचम्म। होइन आमै, तिम्रो मुटु बस्ने ठाउँ के काठमाडौँको टुडी खेलो? कहिले यता सर्नलाई कहिले यता सर्नलाई। तिमीलाई थोते बुढी, टेन्सन गर्न पर्दैन, तिम्रो छोराले केही पनि गर्दैन। ल यसो गर, तिमी बस्दै गर, म चाहिँ त्यहाँ कार्यक्रम भन्थेँ के रहेछ बुझेर आउँछु है।
ल ल राम्रोसँग गएर आएस्।
ल ल टेन्सन नगर, यहाँ घरको काम के के छ गर्दै गर, म गएँ।
ए केटा, कार्यक्रम त यहाँ रहेछ नि, हिँड्जाउँ।
हजुर सर। हस् सर।
ए मस्किरो, आलु खान दौडिरहेको अस्ति हात हाल्ने तै होइन?
कस्तो अचम्म, हात मात्र होइन गौले पाए त खुट्टो नि हात।
यसका बिग्रिया थुतुनो होइन त कहाँ जान्ला? कसैले खाएर सक्छन् चाहिँ जाएर कुदिरहेछस्।
कस्तो अचम्म, त हरि लन्ठेलाई यति पनि थाहा छैन? आज त्यहाँ माथि गाउँमा जाँड रक्सी सम्बन्धी कार्यक्रम गर्न उहाँ सहरबाट मान्छे आएछन् अरे। हो त्यही कार्यक्रममा जान लागेको। यो हरि लन्ठेलाई के थाहा?
यसका बिग्रिया थुतुनो। अनि कार्यक्रम चाहिँ यतातिर छ, अनि त चाहिँ यतातिर कता दौडिरह?
ए हो र? ए मलाई के थाहा त, अब माथि डाँडामा भन्थे, म त यता दौडिरहेको।
यता आइज।
ए यता ल ल।
नमस्कार। आज हामी जाँड रक्सी तथा अपाङ्गलाई कसरी सहयोग गर्ने भन्ने कार्यक्रममा छौँ। यस कार्यक्रममा काठमाडौँदेखि आउनुभएको सर महेश शिवाकोटी र अरुण लामालाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। कस्तो अचम्म प्रहरी चौकीबाट आउनुभएको प्रहरी ज्यूहरूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। अब ढिलो नगरी म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। साथै काठमाडौँबाट आउनुभएको सर महेश शिवाकोटीलाई आफ्नो मन्तव्य धारणा गरिदिन म अगाडि अनुरोध गर्दछु।
धन्यवाद बहिनी। यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। आज म तपाईँहरूलाई मादक पदार्थ सम्बन्धी केही ज्ञानका कुराहरू भन्न गइरहेको छु। तपाईँहरूलाई थाहा नै छ, मादक पदार्थ भन्नाले जाँड रक्सी भन्ने बुझ्छौँ, जसको सेवनले हामीलाई विभिन्न किसिमका प्राणघातक रोगहरू लागिरहेको हुन्छ, जस्तै मुटु रोग, मृगौला सम्बन्धी रोग, जसले गर्दाखेरि चाहिँ हाम्रो दिनौँ दिन आयुहरू चाहिँ घटिरहेको हुन्छ। साथसाथै आइरहेको भावी पिँढीहरूलाई पनि यसले नकारात्मक असर पुर्याइरहेको हुन्छ। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने मादक पदार्थ सेवनमा के खर्च गरिरहेका छौँ, कि पैसाहरू हामीले बचत गऱ्यौँ भने बुढेसकालमा चाहिँ यसले हामीलाई ठुलो सहयोग पुग्नेछ भन्दै मेरो दुई शब्द इन्ट्रो आउँछु। हस्, धन्यवाद।
के हो कुरो? खान हुन्न भन्छ त, नखाइकन त फेरि त्यति शक्ति पनि आउँदैन।
टेन्सन नगर्नु तैँले, केही न केही आइडिया त निकालौँ नि।
ल ठिक छ।
खाने मुखलाई जुङ्गाले छेक्दैन क्या।
अब आफ्नो मिठो मन्तव्य राखिदिन अरुण लामालाई पनि हार्दिक स्वागत गर्दछौँ।
तपाईँहरूलाई हाम्रो महेश सरले लागु पदार्थ सम्बन्धी केही कुरा गर्नुभयो। म चाहिँ यहाँहरूलाई अशक्त र असहायप्रति केही कुरा गर्न चाहन्छु। हाम्रो समाजमा चाहिँ यहाँ अशक्तप्रति लुला लङ्गडाहरूलाई हेप्ने चलन छ र यो चाहिँ हाम्रो नैतिकताले अलिक दिँदैन र उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने भावना लिनुपर्छ। सबैलाई समान व्यवहार पनि देखाउनुपर्छ, हामीले माया गर्नुपर्छ भन्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु।
हाम्रो गाउँको लागि यति टाढाबाट आउनुभएको सरहरू महेश लामिछाने र अरुण लामाज्यूलाई पनि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ सकेको म जानकारी गर्दछु।
धेरै राम्रो कार्यक्रम, आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू ल्याएर हामीलाई सहयोग गर्नुहोला।
धन्यवाद, तपाईँहरूको सहयोगको लागि पनि धेरै धेरै धन्यवाद। सरहरूको।
एकदम राम्रो कार्यक्रम।
कङ्ग्रेचुलेसन।
हजुर, धेरै धेरै धन्यवाद। ल जाउँ हजुर, अब त दुध गोरस खानुपर्छ।
दुध मोही घिउ खाएर।
होइन है गोफले, यो कार्यक्रम कतिखेर सुरु हो?
ले यिनका बिग्रिया थुतुनो भोलितिर आउन सकेनौ।
के भन्छ यो?
कार्यक्रम त 2 घन्टा अगाडि नै सकियो।
अनि खबर गर्नु पर्दैन?
अनि शान्तिलाई पठाएको थियो त खबर गर्न, तिमी नै ढिला आयौ।
भन्न त भनेकी थिएँ नि, अब घरमा यसो उसो गर्दा त ढिला भयो नि त।
ल अब जाउँ, अब छैन।
अब ठिकै छ। ल ल, त्यसो भए फर्किने हो।
अब फर्किने अब।
ल।
उहाँ सरहरू,
हाम्रो सरहरू
ए नमस्कार,
उहाँले जाँड रक्सी खान पर्छ ए पर्दैन भनेर सिकाउन। अब उहाँहरूले हाम्रो यो कार्यक्रममा यो गाउँमा भएका सबै मानिसहरू कोही पनि नछुटाइकन जाँड रक्सी खानु हुँदैन भनेर सिकाउन आउनुभएको होइन सर?
राम्रो कार्यक्रम गर्नुभएको छ। म चाहिँ अलिकति छुटिहालेँ।
अनि अर्को कुरा पनि अपाङ्गहरूलाई माया गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
ए ल ल, राम्रो कुरो, राम्रो। ल जाउँ है त।
हो ल ल जाउँ जाउँ। कस्तो अचम्म होइन आमै, तिमीले खाना पकाएर खाएर पनि भाँडा माझेर सकिसक्यौ, छोरालाई बोलाउनु पर्दैन?
चुप लाग, तँ जस्तो हुँ म खानालाई मात्रै जन्मेझैँ गर्छ, तँलाई नखुवाइकन मलाई खानु मन लाग्छ होला त।
कस्तो अचम्म, आमाको यो बानी चाहिँ मलाई मनपर्छ है। अनि आमा ल जाउ खाना ल्याइदिउ त, म आज यही घाममा बसेर खाना खान्छु।
ए यता सुन त, पहिला हात मुख धोएर आइज बल्ल खाना खालास्।
यो जाडोमा यी आमाले के के गर्न लाउँछ लाउँछ, यति भएपछि 3 महिना ढुक्क भयो। ए आमै ल ए छिटो खाना ल्याऊ, यहाँ बाहिर जान हतार भइसक्यो। यही तातो घाममा बसेर आज टन्न खाना खाएर बाहिर जाने, घर बसेर के हार्ने हो र, गाउँतिर गयो पो यसो भेटिन्छन्। कतिर ल्याउने नि खै।
ल खा,
ल भात पनि धेरै ल्याइछिन् आमाले।
भात खाएर त्यहाँ बाख्रा पाखा चराउनु जानु छ।
सक्दिनँ म गाउँमा उहाँ कति ठुलो काम छ, तिमीलाई उहाँ बाख्रा पाठा चलाउने, तिमीले के गर्ने र आफै गर।
हल्लेर हिँड्ने हो,
अनि के डङडङ त भएर हिँड्ने त?
भदेदेखि भात खान नपाउला।
यो त सिस्नो हो क्या, यिनी आमाले सिस्नो पकाइन् क्या हो? आमै पानी हो पानी, यहाँ गल्लार मन लाग्यो, छिटो पानी ल्याऊ।
यति पानी सारेर खान सक्दैन लफङ्गा।
भात ल्याउनु सक्यो, पानी ल्याउनु सक्दैन तिमीले? यहाँ त पानी पनि कति ल्याइछन्, कुखुरा लाग्यो पानी। फुच्ची बुढी के घुरेर हेरिरहने, जो भित्र गएर भात लिएर आऊ, यति पुग्छ मलाई?
छैन भात सात, कमाउने बेला कता कता डुलेर हिँड्छस्।
के भन्छ नि बुढीले, अस्ति ल्याएको एउटा चामलको भात एक्लै खाएर भ्याउ क्या हो, जाउ छिटो लिएर आऊ। छुच्ची बुढी।
किन जानु पर्यो गाउँमा?
अब यिनी आमा पनि कति कचकच गर्छिन्। यहाँ सुन, अस्ति त्यो गाउँमा त्यति ठुलो कार्यक्रम भयो, गाउँमा जाँड रक्सी अपाङ्ग अशक्तलाई माया गर्नुपर्छ, जाँड रक्सी खान हुँदैन भनेर काम कार्यक्रम गरेर थाहा भयो नि तिमीलाई? हो, त्यही भएर आज कसैले गाउँतिर यसो जाँड रक्सी खाछन् कि भनेर निगरानी गर्न जाने हो, यसको जिम्मा फेरि मलाई छ, बुझ्यौ आमा? उठ्दै हो, यो तिम्रो पानी आफै खाऊ ल।
खै
यो बुढीले खान नदी नदी मान्यो भने यति कुखुरालाई चाहिँ ल्याइदिन्छ नि। गाउँतिर जाने, जाँड रक्सी खाने मान्छेलाई निगरानी गर्ने, तरुनी पनि जिस्काउने।
के रे तरुनी जिस्काउने?
तरुनी जिस्काउने होइन, त्यो मान्छे छोप्ने। मरिन फेरि हान्नै पर्छ, साँझ आउँदाखेरि लिएर आउँछु र खाउली बुढी। ल म गएँ,
भरे छिटो आएछ।
टेन्सन नगर, म आउँछु।
ए गोफले कहाँ जान लाग्यो त? ए गोफले सुन त, हिजोको बैठकमा के के भयो?
यिनका बिग्रिया थुतुनो के हुनु नि बा, त्यही जाँड रक्सी खान हुन्न, अपाङ्गलाई माया गर्नुपर्छ भनेर सिकाउने रहेछ।
ए, यस्ता कार्यक्रम त हाम्रो गाउँमा आवश्यक छ नि, होइन र बुहारी?
हो नि त बुवा, यसरी दिनभरि लखर लखर डुलेर हिँड्ने मान्छेलाई त कडा भन्दा कडा सजाय हुने कार्यक्रम ल्याउनु पर्थ्यो।
ढोको रे जिम्मल बा। होइन यो के को छलफल हो?
होइन, जे को छलफल भयो भने तँलाई के को मतलब हम मस्किटो?
त्यस्तो होइन मस्किटो, यो हाम्रो घरेसी छलफल हो। तँ चाहिँ कहाँ जान लागिस् त?
अब हेर्नु न जिम्मल बा, हिजो त्यति ठुलो गाउँमा कार्यक्रम भयो, अब यसो गाउँतिर कसैले जाँड रक्सी खाएका छन् कि भनेर निगरानी राख्न जानलाई यो गोफ्लेलाई बोलाउन आएको। फेरि यसको जिम्मा हामीलाई छ के, होइन र गोफ्ले?
यसका बिग्रिया थुतुनो। ए हो त है, म त कस्तो भुसुक्कै बिर्सेछु भने। ल जाउँ।
ल जिम्मल बा, गयो है हामी।
ल बा, निगरानी त गर्नै पर्यो।
निगरानी गर्ने हो कि कुन्नी के गर्ने हो?
त बढी नबोल है फ्याउरी।
ए गोफ्ले हेर त कोही हो यस्तो बाटोमा सुतिरहेछ त। ए दाइ, ए दाइ, ए दाइ, दाइ, ए दाइ,
ए मस्किटो, यो त पागल जस्तो छ यार।
मलाई नि त्यस्तै लाग्यो।
केही आइडिया निकाल्न। आइडिया निकाल।
आइडिया? अब के आइडिया निकाल्ने? एउटा आइडिया आयो, यता सुन। अब यसलाई हामीले त्यहाँ पर चोकमा मन्दिर छ नि, त्यहाँ लिएर जाने, अनि सबै गाउँलेलाई यसको घर परिवार पनि छैन, बुवा आमा पनि छैनन्, खाना लाउन पाएको छैन अहिलेसम्म, यस्तो हुलिया छ भनेर सबैलाई भनौँ। पैसो गाउँलेले सहयोग गर्छन्। अस्ति कार्यक्रममा त्यस्तो कार्यक्रम त्यही भएर उनीहरूले जानिसकेका छन्, पैसो झरिहाल्छ। त्यसपछि अलिकति यसको खल्तीमा, अरू हाम्रो खल्तीमा त्यही गर। ए दाइ ल जाम दाइ, अब जानु पर्यो। ए दाइ पनि यार, ए तेरि दाइ के गर्यो? ए तेरि जाम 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 जाम। अनि ए गोफ्ले, गोफ्ले, यो चेन लाउनु, चेनमा चाबी लाउन कारण के हो थाहा छ तँलाई? ल दाइ ल।
देखिन्छ भनेर होला नि।
ल केटा। ओहो ल ल ल ल, बिस्तारै बिस्तारै, ए खुट्टा यसो ल। ए बस्नै गोफ्ले त, अब हाम्रो पलान चौपट हुन्छ फेरि। ल ए गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैले यो अपाङ्ग अशक्त जस्तो साथी हुनुहुन्छ उहाँलाई सहयोग गरौँ हजुर, सबैले सहयोग गरौँ। उसको बुवा आमा कोही हुनुहुन्न, खाना पाउनु भएको छैन, लाउन यस्तो लाउनु भएको छ, ल सबैले सहयोग गर्नुपर्छ, सेवा नै धर्म हो हजुर। ल सबैले सहयोग गरौँ है, ल ल ल सबैले सहयोग गरौँ, टेन्सन नगर्न, खाना पाउँछ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, सेवा नै धर्म।
ल ल ल आउनुहोस् हजुर, आउनु, सहयोग गर्नुपर्छ हजुर, सहयोग गर्नुपर्छ, हो सहयोग गर्नुपर्छ। ल ल आउनुहोस्, ल ल ल सहयोग गर्नुपर्छ हजुर।
500 भएको
ओ ल ल ल ल ल ल ए सहयोग छिटो गर्नुपर्छ, ढिला गरेर हुँदैन।
20 रुपियाँ, 5 रुपियाँ, हेर्नुहोस्,
ल ल छ हजुर, गरौँ हजुर।
10 रुपियाँ मात्र, 10 रुपियाँ।
ए आउनुहोस्, धन्यवाद।
ल अनुहार हेर्नुहोस् हजुर, हेर्नुहोस्।
नचल्नै नचल, यहाँ हेर्न कति पैसा। धन्यवाद हजुर। ल ल ल ल आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्। ए नचल्ने त हेर्न, ए नचल बाबा, ए नचल नचल, आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्, सहयोग गर्नुपर्छ। हेर्न यस्तो यो मान्छे दुई मान्छेले सहयोग गर्नुपर्छ। ओहो धन्यवाद हजुर। यहाँ हेर्न कति के ए कपले
पैसा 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 पैसा
55 रुपियाँ दिउँ होला, त्यति पुग्छ, यति त धेरै हो कि 5 रुपियाँ राखौँ यति।
पैसा।
आउँदिनँ म त। अङ्कल, अङ्कल, रक्सी छ? 50 रुपियाँको रक्सी दिछ, 50 रुपियाँको के अरे कुखुराको खुट्टा दिछ न।
सम्म आइदिने त कतिखेर खाउँला भन्ने भएको छ।
खै कहाँ गयो पैसा लिएर हिँड्यो क्या?
भागे के अब त्यस्तै लाग्यो मलाई नि। बल्ल बल्ल कमाएको पैसो। ए आइसकिन आइसकिन, ल्याइसक्यो।
ठिक छ,
ए
welcome.
हो त, माथि कुना गएर खाऊँ, अहिले फेरि यहाँ मान्छेले देख्छ। छिटो आइज, छिटो आइज, आइज छिटो। त्यो निकाल पहिला। म खान्छु, म खान्छु। खा, तर रक्सी मिठो रक्सी कडा, तर पागलले चाहिँ बेलैमा आएर पाइयो।
कडा
तलमाटो कहिले खान्छ? अब यस्तै त दुई चारजना अहिले भेटियो नि हो नि त,
पार्टी।
भट्टीको पसलै खोलेर बस्नु त।
म त थोरै खान्छु, भ्याइन्छ फेरि।
अलि धेरै खा, अलि छिटो छिटो अहिले पनि ल्याउने हो क्या नानी, एयरटेल पुग्छ।
भोलि त्यो पागललाई फेरि भेट्नुपर्छ। अर्को गाउँमा लिएर जाने नि, भेट्छ
भेट्छ र फेरि हामीलाई भाउ उल्टो भेटाइदिने हो कि?
भेट्छ,
हुन त पागलको के भयो?
चिन्दैन।
ए खान्छस्? ल औँ।
यहाँ छ त लाग्यो क्या? What this? What this?
This is a कुखुरो, कुखुरा कुखुरो।
This is right?
This is a कुखुराको लेग पिस।
ए लेग खुट्टा तेरा बिग्रिया थुतुनो लेग खुट्टा
कस्तो अचम्म, के भनिस्?
खुट्टा
खुट्टा होइन, लेग पिस। कसरी देखेछ नि? देखेको के आएको?
हेलो, यो कस्तो अचम्म पुलिस चौकी होइन? हजुर हजुरहरू माथि गाउँमा आउनुहोस् त। अस्ति त्यत्रो कार्यक्रम हुँदाहुँदै पनि हेर्नुहोस् त, यहाँ दुईजना केटाहरू बसेर रक्सी खाइरहेछन्। हजुर छिटो आइहाल्नुहोस्।
हस् हस्, हामी आइहाल्यौँ। ए केटा, यता आइज त।
हजुर सर।
त्यहाँ माथि गाउँमा जाँड रक्सी खाएर दुई चारजना हल्लिरहेछन् रे, हिँड्दा जाउँ।
हस् हजुर।
अब खाइयो खाना पनि, अब चाहिँ नाच्नुपर्छ, एकछिन रमाइलो गर्ने हो के। यो यता राख, यता उठ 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 त केटा, उठ भने उठ उठ खुरुक्क नाच।
यो।
कता दौडेको? ए केटा हो, कता हिँडेको?
We go together down.
त्यहाँ माथि रक्सी खानेको?
साहब, तपाईँले कसलाई थाहा पाउनुभयो? ओ, दुईजना खाने रक्सी खाने तिनैलाई बाँध्नलाई त हामी डोर लिउन जान लाग्यो होइन? हो।
ल त्यस्तालाई छोड्नुहुन्न, छिटो लिएर आऊ।
ओ आइज, आइज। छिटो मर्नै पर्यो। छिटो आइज।
ए तिमीहरू रक्सी खाँदै हिँड्ने होइन? अस्ति त्यत्रो कार्यक्रम हुँदाखेरि तिमीहरू कानमा तेल हालेर बसेको थियो।
कानमा तेल चाहिँ होइन, मैले कपास चाहिँ राखेको थिएँ होइन गोफले?
चुप लाग। अब तिमीहरूको हालत के हुन्छ रो?
ओइ मस्किटो के हेर बाघ।
बाघ बाघ बाघ।
तिमीहरू डोरी लिन गए होइन, अब थाहा पाउँछौ के लिन गएको रहेछ। ए केटा लिएर हिँड।
साप यसको हातमा त मासु पो छ त।
रुको लिएर हिँड।
हस् साप।
यिनीहरू लगे नि हुन्छ।
ल हिँड, ल हिँड, हिँड।